नमस्कार, नेपाली समसामयिक जीकेमा यहाँहरू सबैलाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता तथा अभिनेत्री को बनेका छन्? Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता अभिनेत्री को बनेका छन् भनेको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ अभिनेतातर्फ प्रदीप खड्का फिल्म प्रेमगीत 3बाट र अभिनेत्रीतर्फ मिरुना मगर फिल्म जारीबाट। 20,000 कैदी अटाउने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ भनेको छ। 20,000 भन्दा बढी कैदी अटाउने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? यसको सही उत्तरमा रहेको छ होन्डुरस। नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Kalikot, option B Nawalpur, option C Manang, option D Purbi Rukum. साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन डी पूर्वी रुकुम। यस्तै नेक्स्ट प्रश्नमा हेरौँ। नेपालमा लगातार 3वटा बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? नेपालमा लगातार 3वटा बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन् भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Ramsharan Mahat, option B Bishnu Paudel, option C Suwarna Shamsher, option डीमा रहेको छ माधव कुमार नेपाल। सही उत्तरमा रहेको छ अप्सन सी सुवर्ण शमशेर। प्रश्न नम्बर 5मा हेरौँ। शिक्षा ऐन 2028 बमोजिम जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए प्रमुख जिल्ला अधिकारी, अप्सन बी जिल्ला शिक्षा अधिकारी, अप्सन सी नेपाल सरकारले तोकेको व्यक्ति, अप्सन डी जिल्ला विकास समितिको सचिव। सही उत्तर हुन्छ अप्सन बी जिल्ला शिक्षा अधिकारी। असार 10 गते तपस्वी रामबहादुर बमजनलाई सर्लाही जिल्ला अदालतले कसुरदार ठहर गरी 10 वर्षको कैद सजाय सुनाएको छ। बाल यौन शोषण मुद्दामा उनलाई 10 वर्ष कैद सहित 5 लाख क्षतिपूर्ति भर्नुपर्ने भएको छ। प्रश्न नम्बर 7मा हेरौँ। असार 4 गते नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान दाङकी शान्ता चौधरी र योगमाया नेउपाने अभियन्ता राष्ट्रिय सम्मान कविता चापागाईलाई प्रदान गरेको छ। यसैगरी अगाडि हेरौँ। असार 8 गते नेपाल आइडल सिजन 5 को विजेता बनेका छन् बर्दियाका 20 वर्षीय प्रतिभाशाली गायक करण परिवार। अब अगाडि हेरौँ। असार 10 गते राजपत्रमा सूचना प्रकाशन गरी ब्याङ्किङ तथा वित्तीय सेवा लिन, टेलिफोन तथा सिम कार्ड लिन, सामाजिक सुरक्षा कोषको सेवा लिन र घर जग्गा किनबेच सम्बन्धी सेवा लिन अनिवार्य राष्ट्रिय परिचयपत्र चाहिने भएको छ। यो व्यवस्था 1 माघ 2081 देखि लागू हुने गरी सूचना प्रकाशित गरिएको छ। सन् 2024 को जुन 17मा सन्दीप लामिछानेले बङ्गलादेश विरुद्धको खेलमा आफ्नो T20 खेलको 100औं विकेट लिएर नेपालको सर्वाधिक छिटो 100 विकेट लिने पहिलो खेलाडी बनेका छन् भने उनी 100 विकेट लिने विश्वको दोस्रो खेलाडी बन्न पुगेका हुन्। प्रश्न नम्बर 11मा हेरौँ। विक्रमसम्म 2081 वैशाखमा नेपाल लगायत विश्वभर कतिौँ बुद्ध जयन्ती मनाइएको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 2564 पटक, अप्सन बी 2566, अप्सन सी 2567 र अप्सन डीमा रहेको छ 2568। सही उत्तर हुन्छ अप्सन डी 2568। प्रश्न नम्बर 12, हाल नेपालमा आरोहणको लागि खुल्ला गरिएको हिमालको सङ्ख्या कति पुगेको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A 423, be 319, C 419, D 420। यसको सही उत्तरमा रहेको छ अप्सन सी 419।
हाल नेपालमा आरोहणको लागि खुल्ला गरिएको हिमालहरूको सङ्ख्या रहेको छ 419। प्रश्न नम्बर 13 मा हेरौँ। नेपालको पहिलो साक्षरता भएको गाविस कुन हो? नेपालको पहिलो साक्षरता भएको गाविस कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Sindhuli, B Hemja, C Tansen, D Chandanpur. साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन बी हेम्जा गाविस। कतिलाई यो जिज्ञासा हुन सक्छ कि यो कुन जिल्लामा पर्छ भनेर। यो कास्की जिल्लामा पर्दछ। अगाडि हेरौँ। नेवारी भाषामा बनेको पहिलो चलचित्र कुन हो? नेवारी भाषामा बनेको पहिलो चलचित्र कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Silu, option B Saibung, option C Khapangi, option D Urni. यसको सही उत्तर हुन्छ अप्सन ए सिलु। नेवारी भाषामा पहिलो चलचित्र बनेको थियो सिलु। प्रश्न नम्बर 15 मा हेरौँ। आगामी आर्थिक वर्षको लागि 2081-82 को बजेटले वित्तीय व्यवस्थातर्फ कति प्रतिशत विनियोजन गरेको छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A 18.2, option B 19.6, option C 21.7 र अप्सन डीमा रहेको छ 19.74। सही उत्तर हुन्छ अप्सन डी 19.74। नेक्स्ट प्रश्नमा हेरौँ। प्रदेश सभामा देशकै पहिलो महिला सभामुख को हुन्? प्रदेश सभामा देशकै पहिलो महिला सभामुख को हुन् भनेको छ। यसको सही उत्तर हुन्छ नन्दा गुरुङ, कर्णाली प्रदेशबाट। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो भनेको छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 असार 4 र 5 गते। गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको? नेपालमा गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको भनेको छ। यसको सही उत्तर हुन्छ 1958 वैशाख 24बाट। बाल अधिकार महासन्धिमा कतिवटा धाराहरू छन्? बाल अधिकार महासन्धिमा कतिवटा धाराहरू छन् भनेको छ। यसको सही उत्तरमा रहेको छ 54वटा। ग्रान्ड ग्लोबल एम्बेसडर इन्टरनेसनल 2023 को अवार्ड जित्न सफल नेपाली को हुन्? ग्रान्ड ग्लोबल एम्बेसडर इन्टरनेसनल 2023 को अवार्ड जित्न सफल नेपाली को हुन् भनेको छ। यसको सही उत्तरमा रहेको छ Aarush Bhattarai. UN human rights 2023बाट सम्मानित नेपाली संस्था कुन हो? यसको सही उत्तर रहेको छ मानव सेवा आश्रम। भारतको प्रसिद्ध टेलिभिजन अवार्ड दादा साहेब फाल्के अवार्डबाट सम्मानित नेपाली को हुन् भनेको छ। भारतको प्रसिद्ध television award Dada Saheb Phalke award 2023बाट सम्मानित नेपाली को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ हरिशरण सुवेदी। फिफा सर्वश्रेष्ठ फुटबलर 2024 घोषित भएका खेलाडी को हुन्? यसको सही उत्तरमा रहेको छ पुरुषतर्फ लियोनल मेसी र महिलातर्फ रहेकी छन् आइतवा बोनमती। लमजुङको दोर्तीमा नेपालको पहिलो समलिङ्गी विवाह कहिले भयो? लमजुङको दोर्तीमा नेपालको पहिलो समलिङ्गी विवाह कहिले भयो भनेको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 13 गते। भरतपुर महानगरपालिकाले चीनको कुन सहरसँग भगिनी सम्बन्ध कायम गरेको छ? भरतपुर महानगरपालिकाले चीनको कुन सहरसँग भगिनी सम्बन्ध कायम गरेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ सिगात्सीसँग। मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो पटक सफल परीक्षण गर्ने देश कुन हो? यसको सही उत्तरमा रहेको छ चीन। नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? नेपालमै बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो भनेको छ। यसको सही उत्तरमा रहेको छ 2080 जेठ 1 देखि। नेपाली राष्ट्रिय फुटबल टिमका हालका क्याप्टेन को हुन्? नेपाली राष्ट्रिय फुटबल टिमका हालका क्याप्टेन को हुन् भनेको छ। यसको सही उत्तरमा रहेको छ किरण चेम्जोङ। नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ आमा। प्रश्न नम्बर 30 मा हेरौँ। अब सम्पन्न हुने 19औं सार्क शिखर सम्मेलनको आयोजक राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ पाकिस्तान। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार घ श्रेणीको वित्तीय संस्था भन्नाले कस्तो संस्थालाई जनाउँछ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार घ श्रेणीको वित्तीय संस्था भन्नाले कस्तो संस्थालाई जनाउँछ भनेको छ। यसको सही उत्तरमा रहेको छ लघुवित्त वित्तीय संस्थाहरूलाई। प्रश्न नम्बर 32 मा हेरौँ। नेपाली इतिहासका 10 राणा प्रधानमन्त्रीहरूमध्ये प्रथम पुस्ताका अन्तिम प्रधानमन्त्री को हुन्? यसको सही उत्तरमा रहेको छ रणदीप सिंह। हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकको सङ्ख्या कति पुगेको छ भनेको छ। हाल 2024 सम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या कति पुगेको छ भनेको छ। यसको सही उत्तर हुन्छ 182वटा। विश्व प्रदूषण सूचाङ्कमा नेपाल एसियाको कतिौँ स्थानमा पर्दछ? विश्व प्रदूषण सूचाङ्कमा नेपाल एसियाको कतिौँ स्थानमा पर्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ पहिलो स्थानमा। मन्त्री परिषदको बैठकद्वारा भलिबललाई नेपालको राष्ट्रिय खेल घोषणा कहिले गरिएको थियो? मन्त्री परिषदको बैठकद्वारा भलिबललाई नेपालको राष्ट्रिय खेलको रूपमा कहिले घोषणा गरिएको थियो भनेको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2074 जेठ 8 मा। नेपालको भित्री मधेसमा कतिवटा जिल्लाहरू पर्दछन्? नेपालको भित्री मधेसमा कतिवटा जिल्लाहरू पर्दछन् भनेको छ। यसको सही उत्तर हुन्छ 7वटा। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? साथीहरू, यसको सही उत्तर हुन्छ 7.3%। नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण गर्ने स्वास्थ्य संस्था कुन हो? यसको सही उत्तरमा रहेको छ शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र। चालु 15औं योजना अनुरूप विक्रम सम्वत 2087 सम्ममा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? चालु 15औं योजना अनुरूप विक्रम सम्वत 2087 सम्ममा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 2900 अमेरिकी डलर। प्रश्न नम्बर 40 मा रहेको छ, 2024 सूचाङ्क अनुसार सबैभन्दा महँगो सहरको रूपमा कुन सहर रहेको छ? यसको सही उत्तरमा रहेको छ हङकङ। मानव विकास सूचाङ्क 2023 र 24 मा सहभागी देशहरूको सङ्ख्या रहेको छ 193 मा नेपाल कतिौँ स्थानमा पर्दछ भनेको छ। नेपाल कतिौँ स्थानमा छ? यसको सही उत्तरमा रहेको छ 146औं स्थानमा। दिगो विकासको लक्ष्य हासिल गर्न सफल भएको प्रथम देश फिनल्यान्ड हो भने अन्तिम देश कुन हो? साथीहरू, यसको सही उत्तरमा रहेको छ दक्षिण सुडान। भ्रष्टाचार सूचाङ्क 2023 र 24 जम्मा सहभागी देशहरू 180 मध्ये नेपाल कुन स्थानमा पर्दछ? भ्रष्टाचार सूचाङ्क 2023 र 24 मा जम्मा सहभागी देशहरू 180 रहेका छन् भने यसमध्ये नेपाल कुन स्थानमा पर्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ 2023 मा 110औं स्थानमा थियो भने 2024 मा 108औं स्थानमा रहेको छ। सार्क मुलुकहरूमध्ये सबैभन्दा बढी भ्रष्टाचार हुने देश अफगानिस्तान हो भने कम भ्रष्टाचार हुने देश कुन हो? तपाईँको सही उत्तरमा रहेको छ भुटान। 2024 मार्चमा सार्वजनिक भएको विश्व खुसी सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 2024 मार्चमा सार्वजनिक भएको विश्व खुसी सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 93औं स्थानमा भने फिनल्यान्ड पहिलो स्थानमा रहेको छ। प्रश्न नम्बर 46 मा हेरौँ। हालै भएको T20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको? यसको सही उत्तर हुन्छ 1 रनले। चन्द्रमाको सुदूर क्षेत्रमा मानवरहित चिनिया यान अवतरण कहिले गरेको हो भनेको छ। यसको सही उत्तर हुन्छ सन् 2024 जुन 2 मा।
कालीगण्डकी करिडोरको लम्बाइ कति किलोमिटर छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। कालीगण्डकी करिडोरको लम्बाइ कति किलोमिटर छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 444 किलोमिटर। सप्तकोशी नदीको सहायक नदीहरूमा सबैभन्दा ठुलो कुन हो? सप्तकोशी नदीको सहायक नदीहरूमा सबैभन्दा ठुलो कुन हो भनेको छ। यसको सही उत्तर हुन्छ अरुण। लिखु नदीको उद्गम स्थल भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तरमा रहेको छ जुगल हिमाल।